विशेष गरेर हिमाली गाउँपालिका अध्यक्षज्यूले चाहिँ आइडिएससँग चाहिँ एकदमै पहल गरेर हाम्रो पालिका चाहिँ एकदम दुर्गम छ, यहाँ एकदम पिछडिएको छ, हाम्रो विद्यार्थीलाई चाहिँ खाना खान पनि समस्या छ, त्यहाँ हात धुन पनि समस्या छ, पानीको, स्वास्थ्य, शिक्षा, विशेष गरेर यो भान्साघरका लागि पनि उहाँले ठुलो योगदान गरेर हाम्रो हेड अफिस काठमाडौँमै गएर बालुवाटारमै गएर सरले चाहिँ हाम्रो कार्यकारी निर्देशक आदरणीय सर प्रकाश कोइराला सरसँग अध्यक्षज्यूले चाहिँ वहीँ कार्यकक्षमै काठमाडौँमै हाम्रो हेड अफिसमै गएर चाहिँ कुरा गर्नुभएको थियो।
समस्या समस्यामा हस्तान्तरण।
यसका लागि चाहिँ विशेष गरेर मेरो गृह पालिका भएको हुनाले पनि म चाहिँ विशेष गरेर अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले अन्य पालिकाहरू चाहिँ एकदम पछुतोमा छन्। हिमालले गर्यो, स्वामिकार्तिकले 27वटामा बनाइदियो, अनि म चाहिँ ओल्लो पालिकामा चारैवटा पालिकामध्ये बुढिनन्दाले 19वटामा गर्यो, अब मैले चाहिँ 4वटा मात्रै बनाउन सकेँ। अब फेरि पनि तपाईँहरूले चाहिँ जोडिनु भयो भने चाहिँ फेरि हामी पुनः तपाईँहरूसँग सहकार्य गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँहरूले एकदमै सपोर्ट चाहिँ गर्नुभएको थियो, हामीलाई चाहिँ हजको गर्नुभएको थियो, अब हाम्रै कारणले चाहिँ यो चाहिँ बन्न सकेन भन्ने उहाँले एकदम पछुतो कुरा गर्नुभएको थियो। अझ पनि विशेष गरेर हिमाली गाउँपालिकालाई चाहिँ हामी चाहिँ पुनः फेरि तपाईँहरूसँग चाहिँ भेट्ने चाहिँ आश हामीले पनि राखेका छौँ। 2-3 महिनापछि फेरि अझ यस्तै कार्यक्रमहरू चाहिँ फेरि आयो भने पनि हिमाली गाउँपालिकाले चाहिँ हाम्रो यो विद्यालय स्वास्थ्य र पोषण कार्यक्रमलाई चाहिँ अझ पनि अगाडि बढाउनेछ भन्ने आशा पनि छ। र हामी नभए पनि अब चाहिँ पालिकाले निरन्तर रूपमा चाहिँ यो विद्यालय स्वास्थ्य पोषण कार्यक्रमका हार्डवेयर र सफ्टवेयर कामहरू चाहिँ निरन्तर यहाँको नीति कार्यक्रममा, यहाँको बजेटमा, यहाँ चाहिँ सबै हाम्रो चाहिँ यो हिमाली सेरोफेरो भन्ने हाम्रो स्थानीय पाठ्यक्रम छ, त्यसमा लगायत सम्पूर्ण चाहिँ हिमाली गाउँपालिकाले चाहिँ विद्यालय स्वास्थ्य पोषण कार्यक्रम कहिल्यै छुटाउने छैन भन्ने म आशा पनि गर्न चाहन्छु।
नाम लेखाउनु, नाम लेखेको छैन।
स्वामिकार्तिक खापर गाउँपालिकामा एकीकृत विकास समाज नेपाल अन्तर्गत विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम र पालिकाको संयुक्त साझेदारीमा 26वटा विद्यालयमा भान्साघरको अवस्था हेर्दा अधिकांश विद्यालयमा भान्साघर निर्माण कार्य सम्पन्न भइसकेको र कुनै कुनै विद्यालयको भान्साघर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा भान्साघरलाई पालिकाले यही 2082 श्रावण 15 भित्र निर्माण सम्पन्न गरिसक्ने।
आइडिएस नेपालबाट तपाईँहरूसँग यत्रो बसाइ भयो। हामीले चाहिँ आइडिएस नेपालले विगत अगाडि 5-6 वर्ष पनि अगाडि पनि काम गऱ्यौँ र यो 5-6 महिनाको पिरियडमा चाहिँ केही कामहरू चाहिँ आइडिएस नेपालको तर्फबाट कहिलेकाहीँ कम पनि भयो होला, कहिलेकाहीँ अलिकति नमिठो पनि बोलियो होला तपाईँहरूसँग यो कार्यालयसँग। हाम्रो हाकिम साहब, विशेष गरेर हाम्रो कोअर्डिनेटर सर, हाम्रो कार्यकारी निर्देशक सर, हामी लगायत सम्पूर्णमा चाहिँ हजुरहरूलाई चाहिँ केही आइडिएस नेपालबाट चाहिँ अलिकति गल्ती कमजोरी भएका कुराहरू पनि तपाईँहरूलाई चाहिँ एकदम यही गाउँपालिकाको यही समूहभित्र चाहिँ यो हलभित्र चाहिँ तपाईँहरूले यहीँ छोड्नुहुनेछ र राम्रा कुराहरूको तपाईँको पनि हाम्रो पनि चाहिँ हामी चाहिँ प्रशंसा गरिरहनेछौँ। पालिकाले चाहिँ अहिले चाहिँ विशेष गरेर आइडिएस नेपाललाई चाहिँ हिमाली गाउँपालिका चाहिँ बेला बेला अरू अन्य पालिकामा चाहिँ एकदम उदाहरणीय बनाइदिरहेछ। यसमा पनि एकदम म चाहिँ एकदम गौरवका साथ चाहिँ हिमाली गाउँपालिका अध्यक्षज्यू र सम्पूर्ण त्यो टिमलाई चाहिँ पालिकाको सम्पूर्ण पालिकाको परिवारलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। अन्तमा चाहिँ हाम्रो कार्यक्रम चाहिँ हस्तान्तरण कार्यक्रम रहनेछ र हस्तान्तरण कार्यक्रम समग्र हामीले चाहिँ आइडिएस नेपालका चाहिँ गतिविधि अथवा हामीले गरेका क्रियाकलाप र समग्रमा वार्षिक रूपमा चाहिँ भएका कार्यक्रमहरू चाहिँ हस्तान्तरण गरिदिनु हुन जिल्ला परियोजना सहयोगी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दैछ। यो कार्यक्रम चाहिँ बुझिदिनका लागि चाहिँ हिमाली गाउँपालिका अध्यक्ष आजका अध्यक्षता ग्रहण गर्नुभएको अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
चाहिँ निरन्तरताका लागि र सँगसँगै अब यो मरौसमारका लागि यहाँले चाहिँ ध्यान दिइदिनु हुनेछ भन्ने किसिमको एउटा यो हस्तान्तरण चाहिँ गराउँछौँ।